किसान रुवाएर कर्मचारीलाई मोज, डीडीसीको ब्रम्हलुट अन्त्य, कर्मचारीलाई सित्तैमा दूध घिउ बन्द, किसानको 3 करोड जोगियो। एकातिर दुधको पैसा नपाएर किसान सडकमा रोइरहेका छन्, अर्कोतिर संस्थान घाटामा छ भन्दै राज्यसँग बजेट मागिन्छ। तर त्यही संस्थानभित्र कर्मचारीले वार्षिक 3 करोडको दुध र घिउ सित्तैमा सितन बनाइरहेका थिए भन्दा तपाईलाई कस्तो लाग्छ? वर्षौंदेखि जरा गाडेर बसेको डीडीसीभित्रको यो ब्रम्हलुट कसरी अन्त्य भयो? वर्षौंदेखि राजनीतिक भागभण्डा, पहुँच र संरक्षणको आडमा राज्यका संस्थानहरू कति थिलथिलो बनाइए भन्ने उदाहरण यति बेला एकपछि अर्को गर्दै बाहिरिन थालेका छन्। जनताको करबाट चल्ने संस्थानहरू जनताकै सेवामा होइन, सीमित कर्मचारी र पहुँचवालाको सुविधा केन्द्र बन्न पुगेका तथ्यहरू धमाधम सार्वजनिक भइरहेका छन्। एउटा प्वाल टाल्न खोज्दा अर्को भ्वाङ देखिने अवस्था छ। राज्य संयन्त्रभित्र जताततै विकृति, बेतिथि र अनावश्यक खर्चको चाङ भेटिन थालेपछि अहिले सरकार सुशासन र खर्च नियन्त्रण अभियानमा आक्रामक देखिएको छ। यही अभियान अन्तर्गत अहिले दुग्ध विकास संस्थान डीडीसी भित्र वर्षौंदेखि चल्दै आएको एउटा अचम्म लाग्दो सुविधा अन्त्य गरिएको छ। घाटामा डुबेको संस्थान, भुक्तानी नपाएर छटपटिएका किसान, तर कर्मचारीले भने संस्थानबाट दैनिक दुध र मासिक घिउ सित्तैमा घर लैजाने व्यवस्था। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले अब यस्तो सुविधा पूर्ण रूपमा रोक्ने निर्णय गरेको हो। मन्त्रालयका अनुसार डीडीसीका कर्मचारीहरूले नियम विपरीत संस्थानको स्रोत साधन व्यक्तिगत सुविधाका रूपमा प्रयोग गर्दै आएका थिए। डीडीसीका महाप्रबन्धक शरण पाण्डेका अनुसार यो सुविधा कटौती गरेपछि मात्रै संस्थानको वार्षिक झन्डै 3 करोड रुपैयाँ बचत हुनेछ। आर्थिक वर्ष 2081-82 को खर्च विवरण र बजार मूल्यका आधारमा गरिएको हिसाब अनुसार मात्रै 2 करोड 85 लाख रुपैयाँ जोगिने अनुमान गरिएको छ। सरकारले अब जोगिएको यही रकम किसानहरूको बाँकी बक्यौता भुक्तानी, दुग्ध उत्पादन वृद्धि तथा संस्थान सुधारका कार्यक्रममा खर्च गरिने जनाएको छ। कृषि मन्त्री गीता चौधरीले डीडीसी कर्मचारी पाल्ने थलो नभई किसान र उपभोक्ताको सेवाका लागि बनेको संस्था भएको स्पष्ट पार्दै अब यस्ता बेथिति कुनै हालतमा सह्य नहुने चेतावनी दिनुभएको छ। 1.5 महिना अघि मात्रै सरकारको नेतृत्व सम्हालेपछि सुशासन, खर्च कटौती र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राखिएको दावी सरकारले गर्दै आएको छ। अहिले डीडीसीमा गरिएको यो निर्णयलाई पनि राज्य संरचनाभित्र जरा गाडेर बसेको फजुल खर्च र अराजकतामाथिको अर्को प्रहारका रूपमा हेरिएको छ।